मौरी स्वार्मिङ हुन आँटेको छ, तर मैले रानी गेट लगाइदिइसकेको छु। त्यसकारण यो मौरी बाहिर गएर कतै झुन्ड गएर बसे तापनि फर्केर त्यहीँ घारमा आउनेछ र त्यसको रानी मैले झिकेर अन्य रानी नभएको मौरीको घममा दिनेछु। यो रमाइलो दृश्य हेर्न सक्नुहुन्छ साथीहरूले। मौरीहरू निक्लिसकेका छन्, तर यिनी मौरी कतै पनि जाँदैनन्, किनभने रानी गेट लगाएको छु। तपाईँहरूले नि जुन घारबाट स्वार्मिङ हुन लागेको छ, तपाईँले दुई घार तिन घार बनाउन चाहनु भएन भनेदेखि तत्काल तपाईँहरूले रानी गेट लगाइदिनु होला र मौरी भाग्नबाट बचाउन सक्नुहुनेछ। अब यी घारहरूमा टन्नै छ मौरीहरू, यसो पनि मैले दुई दुई घार बनाउँदै जानेछु। अहिले मसँग भनेको 21वटा घार भइसकेका छन्। ल मौरी यसरी चाहिँ घन्किरहेको छ, स्वार्मिङ हुन खोजिरहेको छ, तर यो स्वार्मिङ हुन सक्दैन। मैले टेक्निक लगाइसकेको छु। मेरो छोराछोरीले थाल बजाइराखेका छन्, रमाइलो गरिरहेका छन्। जीवन बहादुर छेत्री, ज्योति छेत्री मौरी जान लाग्यो भने टेन्सनमा डुबेका छन्, तर जाँदैनन् नानीहरू, टेन्सन नगर है। फर्केर आउँछन् भर्खरै। तत्काल यसरी रानी गेट दिनपर्छ। भित्रबाट रानी मौरी र भाले मौरीहरू निक्लिन खोज्दैछन्, तर रानी गेटबाट रानी निक्लिन सक्दैन। कोही छानामा गएर बसे ती रानी नआएको कारण, कोही उता जाँदैछन्, भाग्ने कोसिस गर्दैछन् यिनीहरू। फेरि आएर अर्को घारमा पसिराख्ने। यो एउटै वंशको घार हो साथीहरू। मैले 4 दिन पहिले विभाजन गरेको थिएँ, तर यो अर्को घारमा पनि एउटै वंशको घारमा 10-15 दिनसम्म जान सक्छ। यिनीहरू लुट लडाइँ गर्दैनन्, फिर्ता आएर अर्को घारमा पनि जाँदैछन्। ल यसरी फिर्ता आएर हेर्नुहोस्, रानी गएन, रानी नभएपछि फिर्ता आउनु पर्यो मौरी। ल यसमा पनि यो नजिक नजिक छ घार, यसमा नि आएर बस्यो। ल आयो, शान्त भयो, सबै मौरी फिर्ता आउँदैछन्। ल हेर्नुहोस्, तपाईँहरूको सामान्य मैले देखाइरहेको छु, प्रत्यक्ष प्रसारण गरिरहेको छु। मौरी प्रेमीहरूले यो भिडियो हेर्नको लागि नछुटाउनु होला। तपाईँहरूको यो लागि यो भिडियो लाभदायक हुनसक्छ र मौरी भाग्नबाट, स्वार्मिङ हुनबाट बचाउन सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइराखेको छु, देख्न सक्नुहुन्छ। मौरी स्वार्मिङ गराएर अनि समाएर लिएर राख्नभन्दा अब त्यसमा दुईवटा रानी रहेछन् छ भनेदेखि त्यही घारबाटै राम्रोसँग विधिगत तरिकाले विभाजन गर्न सकिन्छ, धेरै झन्झट पनि हुँदैन। मैले त्यो घमबाट 3 घार बनाइसकेको थिएँ पहिला, र अहिले फेरि पनि त्यसको मौरीको सङ्ख्या हेरेर फेरि 2 घार बनाउने छु अथवा रानी समाएर अन्य घारमा रानी नभएको घममा दिनेछु। अरू घारहरूमा रानी नभएको घारमा रानी कसरी दिने भन्ने बारेमा नि तपाईँहरूले जान्न इच्छुक हुनुहुन्छ नि यस भिडियोमा कमेन्टमा आएर लाइक कमेन्ट गरेर प्रश्न सोध्न सक्नुहुनेछ। ल हेर्नुहोस्, सबै मौरीहरू फिर्ता आउँदैछन्। ल हेर्नुहोस्, भित्र पस्न थाले। अघि बाहिर जाँदै थिए, ट्विन गेट लगाइदिएँ, बाहिर जान सकेनन्, रानी निक्लिन पाएन र सबै मौरीहरू फिर्ता आए।
फिर्ता आउने क्रम जारी छ। ल हेर्नुहोस्, ल कोही छानामा गएर बसिरहन्, रमाइलो गरिरहन्। रानी ननिक्लिएस् त ठाउँ ठाउँ गएर बस्छ कि यो मौरी। ल हेर्नुहोस्, कोही त्यहाँ फल्लामा गएर बसिरह। त्यो रानी निक्लिने निश्चित नभएपछि रानीले कुर्छ क्या यी मौरीहरूले। ल अलि टाढा टाढा 20 मिटर पर पर गइरहेको थिए यिनी मौरीहरू, तर रानी निक्लिन पाएन, आए फिर्ता। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सबै फिर्ता आए मौरी। भित्र जानको हतार गरिरहेछन्। रानी नभएपछि कहाँ जाउन् बिचराहरू। मेरो छोराले थाहा पाएछ कि, मेरो छोरो पनि एकदम चाहिँ ट्यालेन्ट भइसकेको छ मौरीमा। ल हेर्नुहोस्, म बसेर चाहिँ ए बाबा मौरी भाग्न थाले, मौरीको घममा त घुनुनुनुनु गर्छन्, के भयो भनेर बोलाउँदै थियो। त्यहाँबाट तत्काल आएको त मौरी स्वार्मिङ हुन आँटेछन्, मैले थाहा पाइहालेँ र रानी गेट लगाएर कन्ट्रोल गरियो। ल सबै आयो। ल अरू भयो भने नि यो सबै चाहिँ 5 घार, एक घारबाट मैले 5 घार बनाउन सक्सेस भएको छु। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ एउटा घार मात्रै थियो, तल माथि ब्रुड कक्षमा म कक्षमा फुल मौरी थियो, टनाटन मौरी थियो। त्यसबाट मैले 5 घार भएको बनाएको छु। यिनी प्रत्येक चाहिँ घारमा रानी छ र रानी मेटिङ भएर आएर फुल पारिरहेछ, सक्सेस बनाएको छु। र तपाईँहरूले पनि एक घारबाट 5 घार 6 घार बनाउन इच्छुक हुनुहुन्छ, मौरीको वंश बढाउन चाहनुहुन्छ र ल मेरो पनि यस्तै बनाउन पर्यो भन्ने लाग्छ तपाईँहरूलाई भनेदेखि मलाई सम्झन सक्नुहुन्छ। मेरो नाम हो रेमबहादुर छेत्री, निसियोला गाउँपालिका 4, झिम्पा। मेरो कन्ट्याक्ट नम्बर हो 9843977957। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्न भन्दै अहिलेलाई यति नै जानकारी दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।